तम्घास बजारमा हाम्रो विष्णु सरको घरमा चाहिँ हामीले होइन मोडर्न डिजाइनमा एउटा वाल दराज बनाएका छौँ है। आज त्यो चाहिँ मैले त्यसको लागि भिडियो बनाउँदैछु। बिन सर उता हुनुहुन्छ। बिन सरलाई चाहिँ हामीले हाम्रो रेश्मी मोर्डन फर्निचर के अरे तम्घास फिल्मको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यहाँहरूले देखिरहनु भएको छ यस्तो डिजाइनमा उहाँलाई चाहिँ मन परेर उहाँको रोजाइ अनुसारको उहाँको आवश्यकता अनुसारले हामीले चाहिँ यसलाई तयार पारेको छौँ मोडर्न डिजाइनमा होइन। र बिन सर यतापट्टि हुनुहुन्छ। बिन सरले कपडा सपडा यताउति सामान पनि राखिसक्नु भएको छ यसमा होइन। बिन सरलाई कस्तो लाग्यो यसो बताइदिनु पऱ्यो है सर पटमा।
ठिक छ। अब रेश्मी मोडर्न फर्निचरका फर्निसिङ आइटमहरू अत्यन्तै सुन्दर र आकर्षण डिजाइनमा उत्पादन हुने भन्दा यसभन्दा अगाडि पनि मैले काम लिइसकेको भएको र त्यसमा मन परेको हुँदा यो पनि पुनः अर्डर गरेको थिएँ। यो पनि आफूले भनेअनुसार राम्रो तरिकाले आएर सेटिङ गरिदिनु भयो, त्यसको लागि धन्यवाद। आगामी दिनमा पनि यस्तै मोडर्न डिजाइनका फर्निसिङहरू बनाउँदै जानुहोला। शुभकामना।
जस बिन सरकोमा हामीले पहिला पनि एउटा स्ट्यान्डर्ड टिभी क्याबिनेट बनाएको थियौँ है। उहाँलाई चाहिँ साह्रै नै मन पऱ्यो, फेरि दोस्रो अर्डर गर्नुभएको थियो यो चाहिँ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु है। अब यहाँ माथिपट्टितिर हेर्नुहुन्छ भने यहाँ ठुल्ठुला सामानहरू राख्नका लागि होइन यस्तो भयो। यो माथिपट्टिको भागमा ठुल्ठुला जेब्रा झोलाहरू लगेज जस्ता ठुल्ठुला चिजहरू राख्नुको लागि। अनि तलपट्टिको चाहिँ यस्तो तरिकाले यसलाई चाहिँ हामीले बनाएका छौँ। तलपट्टि ड्ररहरू छन् है, पुरै फर्माइका फिनिसिङमा च्यानलमा लाग्ने यस्तो भयो। यतापट्टि ड्रेसिङको पार्ट भयो है, यो चाहिँ ड्रेसिङको पार्ट भयो। अब यस्तै किसिमको दराजहरू तपाईँहरूलाई बनाउन चाहनुहुन्छ भने होइन, बनाउन आवश्यक छ, मन परेको छ, बनाउन चाहनुहुन्छ भने हामीले स्क्रिन भएको नम्बरमा डाइरेक्ट कल गर्नुहोला। यहाँको रोजाइ र यहाँको आवश्यकता अनुसारले हामीले चाहिँ कुनै पनि फर्निचरहरू उपलब्ध गराउने जानकारी गराउँछु है। र हाम्रो विष्णु सरलाई फेरि पनि धन्यवाद, thank you so much. र आगामी दिनहरूमा सम्झिदिनु होला। हस् त, धन्यवाद।